पनि अब छोटो समयमा पनि गोवा गएको हुनाले दुईजना तिनजना प्लेयर चाहिँ त्यहाँबाट पनि आउनु अलिक ढिलो भएको थियो। त्यही पनि अहिले ठिकै भइरहेछ। ओभरअल ट्रेनिङ चाहिँ हाम्रो राम्रो भएको छ भन्नुपर्छ। धन्यवाद।
म क्याप्टेन
छ, टाइम पायो प्रिपरेसनको लागि, तर पनि अब कम्पिटिसन भोलिबाट स्टार्ट हुँदैछ। अभियसली अब we are ready for competition and we are trying to give our best as much as we can. अब अहिलेको लागि चाहिँ हामी जस्ट आफ्नो टिममा भएको पोटेन्सियल, टिममा भएको एनर्जी जति सकिन्छ हामीले चाहिँ गरेर लिगमा हामी चाहिँ एउटा राम्रो गर्ने चाहिँ हाम्रो सोचाइ छ।
भएको दुईजना प्लेयर अस्ति ट्राइनेसनमा दुईजना अलिकति माइनर इन्जुरी थियो, त्यो पनि रिकभर भइसक्यो अस्ति नै।
कम्पिटिसन अब स्टार्ट भोलिबाट हुन लागेको छ। अघि पनि भने मैले सर्ट पिरियड्समा हामीले यो कम्पिटिसन खेल्न गइरहेको छौँ and we didn't get enough time to prepare for this competition. तर पनि अब एउटा कम्पिटिसन स्टार्ट भइसकेपछि अभियसली हामी फाइटिङ फर the च्याम्पियनसिपकै लागि नै फाइट गर्नेछौँ। बट अब टिमको बारेमा भन्नुपर्दा अब we are good motivated. आफैले अहिलेको कन्डिसनमा हामीले अब प्रिपरेसन सर्ट पिरियड टाइम पाएकोले हामीले आफूले आफू मोटिभेट गर्नु जरुरी छ, because of covid पनि छ। सो अहिले हामी वेल प्रिपेयर र वेल म आफैले सेल्फ मोटिभेटेडमा छौँ। So let's see, we are trying our give best in this competition.
Tournament अलिकति भएर प्रिपेयर नगरेको सिचुएसनमा कतिको गाह्रो हुन्छ जस्तो लाग्छ लङ टुर्नामेन्ट खेल्न?
अभियसली अब एउटा लङ प्रिपरेसन गर्न नपाउँदाखेरि एउटा केही न केही चाहिँ त्यसको इम्प्याक्टहरू पर्छ। तर अहिलेको कन्डिसन लास्ट टाइम पनि यो सुपर लिग हुने भनेको थियो, तर क्यान्सल भयो। तर this year अब जसरी पनि एउटा उहाँहरूले एउटा अर्गनाइजरहरूले जुन एउटा उहाँहरूले लिग गर्ने डिसिजन लिएर अगाडि बढ्नुभएको छ, नेपाली फुटबलको लागि राम्रो कुरा पनि हो। र अब समयअनुसार अब मुभ अन हुनुपर्छ। अब यो अहिलेको कन्डिसन यस्तै छ। सो हामीले सर्ट पिरियडमा पनि एउटा जुन एउटा सुपर लिग नेपालमा फर the first time गर्न गइरहेछ, यसलाई अब हामी जसरी हुन्छ एउटा सक्सेसफुल बनाउनु नै अहिलेको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र अलिकति इम्प्याक्ट त डेफिनेटली एउटा सर्ट प्रिपरेसन पाएको छ, पर्छ नै।
पनि फोरेन कोटामा पर्नुभएको छ होइन, किरण भाइ पनि फोरेन कोटामा पर्नुभएको छ। अर्को ओलावाले हाम्रो पहिला मनाङबाट खेलेको, आरसिसीबाट खेलेको सबैलाई अस्ति नै आइसक्यो होइन, हामीसँग जोइन गरिसकेको छ। हामीसँग अहिले तिनजना फोरेन प्लेयर छ, तिनजना हामीले राम्रो राम्रै छ अब। Thank you. अरू छ र केही?
के छ कसैको अरू छ?
एउटा गर्छु नि, सबै प्लेयर टिमहरूको लिस्ट दिन सकिन्छ।
अहिले
हजुर।
म यस प्री टुर्नामेन्ट कन्फरेन्समा welcome Biratnagar City FC's head coach Jan Law and Captain Rajit Limal to this pre. How has your preparation been and what do you expect from the tournament?
Well, I think this time in Nepal is definitely going to boost up this ecosystem in Nepal, the football ecosystem. And the boys have been working hard. I think they're hungry to win. A lot of new adaptations for the players. But hopefully, it's a short league with short gap in between matches. It's going to be tough. The format is tough. And I think that the key is consistency. If we can be consistent throughout, I think that we can hopefully end up on top of the league.
म यही प्रश्न
प्रिपेरेसन चाहिँ राम्रै भइरहेछ होइन। अहिले जस हामी सबैले खेलाडीले पनि शत प्रतिशत दिइरहेछौँ। अनि जस अब हामी पनि अरू टिम जस्तै यो टुर्नामेन्ट चाहिँ जित्नको लागि आएको हौँ।
कसैलाई केही प्रश्न भए प्रशिक्षक र क्याप्टेनहरूलाई सोध्न सक्नुहुनेछ।
My question is for Jan. Have you got enough time to prepare for this tournament with the boys?
Twice a day, we've been having two sessions, longer sessions. The boys have been working really hard, which is great to see. I wasn't expecting something like this over here. But I'm really happy with the squad. I'm really happy with the mentality of the players. And I'm really excited and looking forward to this competition.
This is your first time coaching experience in any Nepali tournament. So what are your expectations regarding the whole tournament and how your team is going to fare?
Yes, this is definitely the first time for me in Nepal, and I'm really grateful to the Without the spectators, which is going to be a little difficult and different, but we are adapting to it, and expectations are high. People always remember the first champions, and this is the first NSL, so hopefully we want to be that first champion. So hopefully that's our target for the next 3 weeks.
You've been around a lot of places, and what differences can you see?
That's what even when we were signing the foreigners, we were keeping that in mind, that we want foreigners who already played in Asia, who played in Nepal, who played days now, and everything I needed, they've given. Whatever I've demanded for before coming, they've given. This is a good step for Nepalese football, and I'm sure that it's going to help develop and raise the bar for the.
म यस विशाल श्रेष्ठलाई पनि स्वागत गर्न चाहन्छु। मेरो प्रश्न सनोजजीलाई,
Thank you very much. हाम्रो बुटवल लुम्बिनीको तयारी एज ए टिमवर्कमा अहिलेसम्म 100% सबै राम्रै छ। पोजिसन वाइज सबै प्लेयरहरू फिट छ, प्लस हाम्रो इन्टरनेसनल प्लेयरहरू पनि I think राम्रो खेल्ने खेलाडी नै भरेका छन्। Let's hope for the best.
म यही प्रश्न क्याप्टेन विशाल।
प्रिपरेसन राम्रै भइरहेको छ। अब टेक्निकल स्टाफ कोचहरूले सबै सकेसम्म गरिरहनु भएको छ र अलिकति प्लेयरहरू हामी अलि गेमहरू खेलेर ढिलो ढिलो भइरहेको छ। जस्तै पुलिसहरू भर्खरै जोइन हुनुभयो, 3-4 दिन भयो। टिम ट्रेनिङ भएको चाहिँ हाम्रो अलिकति 3-4 दिन भयो। त्यो हामीलाई मात्रै होइन, सबैलाई प्रब्लमै होला। एज अ होल टिमवर्कमा हामीले काम गरिरहेछौँ। कोचहरूले भनेको हामीले अब त्यही डिरेक्सन पालना गरिरहेछौँ। अब राम्रै छ, we are expecting good.
कसै केही प्रश्न भए सोधिदिनुहोस्, अनुरोध गर्दछु।
Local प्लेयरहरू छ?
अब ब्रिगेड they are juniors, अनि जस अब यो सिनियर टिमहरूसँग जस्तो अब तिनीहरूको अहिले जस तालमेल पनि मिलेको छ होइन, ड्युरिङ the training session जस राम्रो गरिरहेको छ केटाहरूले, तिनीहरूलाई राम्रो एक्सपिरियन्स पनि भएको छ अहिले सिनियर टिमसँग ट्रेनिङ गर्ने मौका।
विशाल दाजु, तपाईँ किपर पनि हुनुहुन्छ,
अब किरण दाई केही राम्रै भएरै होला, हामी नेपालबाट लिनु गराउनु भएको छैन। सबैको अब अरू त सबै हामी एउटै लेभलकै हो। किपरको भूमिका अब अभियसली इम्पोर्टेन्स हुन्छ टिममा। अब 50%भन्दा धेरै गेम किपरले नै, किपरकै हातमा हुन्छ। ओभरअल किपरको अब के भन्नु, अब हामी अब एज अ टिम भएर खेल्दाखेरि त्यसलाई हामी कभरअप गरेर राम्रै हुन्छ।
टिममा कोही त्यस्तो इन्जुरी केही छैन?
इन्जुरी कसै छैन।
इन्जरी, मेजर इन्जरी, त्यो मेजर इन्जरी चाहिँ छैन अहिलेसम्म, त्यो माइनरहरू चाहिँ अलिअलि छ।
हस्, thank you coach.
Thank you very much.
तयारी अनि अपेक्षा कस्तो छ टुर्नामेन्टबाट?
के अब खासै अब यो लेभलको गेमको लागि हामीलाई प्रिपरेसनको टाइमहरू चाहिँ इनफ पनि थिएन होला। तैपनि अब हामीले यो 10-15 दिनको बिचमा पनि आफ्नो सक्ने जति राम्रो कोसिस र तयारी पनि गरेको छौँ। र यो पहिलो हुन लागेको फ्रेन्चाइजीमा चाहिँ चितवन एफसीले चाहिँ पक्कै पनि टाइटलको दावेदारिता प्रस्तुत गर्ने गरेर चाहिँ हामी आफ्नो ठाउँमा लागिरहेको छौँ।
म यो प्रश्न क्याप्टेन पवन
अब हामीसँग खासै टाइम त धेरै थिएन, त्यही पनि अब जस्तो हाम्रो एएफसी कपले गर्दा हामी 4-5जना चाहिँ आज यो प्लेयरहरू चाहिँ त्यति राम्रोसँग टिमसँग इन्भल्भ चाहिँ हुन पाएको थिएन। तर अहिले केही दिन चाहिँ अब हामी सबैसँगै अब अहिले क्लोज क्याम्पमा बसेको भइरहेको छ। सबै एक अर्कामा हाम्रो अब कम्युनिकेसनहरू पनि भइरहेछ, सबै कुरा ट्रेनिङहरू पनि राम्रो भइरहेछ। म्यानेजमेन्ट टिमतर्फबाट, कोचिङ स्टाफहरूबाट 100% भइरहेछ। खेलाडीले पनि त्यही अनुसारको तयारी गरिरहेछ। तयारी चाहिँ ओभरअल भन्दाखेरि चाहिँ एकदमै राम्रो भइरहेछ। र अब हामीले चाहिँ अब यो नेपालमा हुन गइरहेको पहिलो एनएसएलमा चाहिँ हाम्रो एफसी चितवनको थ्रुबाट सबै एज अ प्लेयरहरूको थ्रुबाट चाहिँ हामीले चाहिँ एउटा च्याम्पियन हुने लक्ष्य चाहिँ पक्कै पनि बोकिराखेका छौँ। तर त्यो नभए नि जस राम्रो गर्नेछौँ भन्ने चाहिँ एउटा आश गरेको छौँ।
कसैलाई केही प्रश्न भए?
अहिले पनि जनाउनु सोध्नु खोजेको, जस्तो तपाईँ लामो समयदेखि नेपाली फुटबलमा आफै खेलाडी हुनुहुन्छ, जस्तो प्लेयरको यस्तो पनि सुन्दा हुन्छ, कुन पछि बलियो भन्ने त्यो टाइटललाई बढी कन्ट्रिब्युट भयो?
अब खेलाडीलाई नै हामीले प्राथमिकता दिनुपर्छ है। अलिकति हामीलाई प्रिपरेसन टाइम चाहिँ कसरी चाहिँ कम भयो भने हामीले चाहिँ विभिन्न ठाउँबाट खेलाडी चाहिँ कलेक्ट गरेर चाहिँ हामीले तयारी गर्ने टाइम चाहिँ अलिकति कम पाएको हौँ। तर प्रायः सबै खेलाडीहरू नै आफ्नो ठाउँमा चाहिँ खेले, किनकि अहिले आएर चाहिँ अलिकति फेरि यो अहिले भन्नुपर्दा चाहिँ त्योभित्र पनि सबभन्दा यो सर्ट टर्ममा सबभन्दा बलियो देखिने भनेर चाहिँ फरेनर प्लेयरहरूको पनि केही असर हुन्छ होइन। अब र अर्को कुरा नेपालमा चाहिँ अहिलेसम्म विभिन्न क्लबहरूले यो लिगहरूमा फरेनर प्लेयर ल्याउँदाखेरि चाहिँ एउटा आफ्नो हैसियत अनुसार एउटा लेभलको प्लेयरहरू आइरहेको थियो भने यसपालि चाहिँ यो एनएसएल मार्फत चाहिँ नेपालमा पनि त्यो लेभलभन्दा केही माथिको प्लेयरहरू चाहिँ पक्कै नेपाली दर्शकहरूले हेर्न पाउनुहुनेछ। र हामीले पनि होल टिमको साथसाथै एउटा फरेनरहरू स्ट्रङ भइदियो भने हामी टाइटलको दावेदार दिन सक्छौँ जस्तो चाहिँ लाग्छ मलाई।
मेरो एउटा प्रश्न छ है, 18 वर्षीय स्यान्सु।
जस्तो स्यान्सु भुसाल भने अब एज अब अहिले 18 भयो होइन, र फुटबलमा चाहिँ 18 इयर्स पनि सानो भन्न पनि मिल्दैन होइन, किनकि हामीले वर्ल्ड फुटबलमा पनि देखिरहेको छौँ 18 ओल्ड्सको प्लेयरहरू पनि निकै नै राइज गरिरहेको छ। यति हो कि उसले चाहिँ अब एउटा हाम्रोभन्दा अलिकति डेभलप राम्रो फुटबलको डेभलप भएको कन्ट्रीमा बसेर चाहिँ उसले फुटबल सिकिरहेको हो र अब उसमा चाहिँ जति फुटबलको बेस हुनुपर्ने त्यो चाहिँ निकै नै राम्रो छ र यहाँ आएर पनि उसले नेपाली फुटबलको माहौलमा उसले मिहिनेत पनि गरिरहेको छ। अब स्टार्टिङ इलेभेनको कुरा भन्नुपर्दाखेरि चाहिँ अहिले नै अलिक हतार पनि होला होइन। अहिले स्टार्टिङ इलेभेनको कुरा चाहिँ मैले स्यान्सुको विषयमा होइन कि मैले कसैको विषयमा पनि म आफैले पनि त्यो विषयमा सोचेको छैन, तर उसको बारेमा सिम्पल भन्नुपर्दा चाहिँ ऊ एउटा भविष्य बोकेको नेपाली फुटबललाई चाहिँ कुनै समयमा आएर चाहिँ ठुलै चिज दिन सक्ने खाले प्लेयर चाहिँ मैले देखेको छु।
दाइले भन्नु खोज्नुभयो बेसिक फुटबल सेन्स चाहिँ राम्रो छ भनेर,
फिल गर्छ भनेर चाहिँ अब यहाँ हामीले त्यो भोग्नु पऱ्यो भने त्यसपछि सेयर गर्न सकिन्छ कि।
पहिले अभ्यस्त हुनलाई टाइम लाग्ने हो भनेर खोज्नुभयो।
हजुर, हस्, thank you, thank you, thank you.
All the best.
म यस प्री टुर्नामेन्ट कन्फरेन्समा काठमाडौँ रेन्जर्स एफसीको लागि स्वागत गर्न चाहन्छु। मोहर्षजी, कस्तो छ त अपेक्षा टुर्नामेन्टमा?
नमस्कार सबैलाई, धन्यवाद। सर्वप्रथम अब टिमको तयारी आज तयारीको अवस्था हेर्नुपर्दा सन्तुष्टजनक नै छ, तर जति मात्रामा जुन समय तयारीको अवस्था हुनुपर्ने हो त्यति पर्याप्त मात्रामा नभएको अवस्था छ। यो लगभग यो हाम्रो काठमाडौँ रेन्जर्स मात्रै होइन कि टोटल सबै टिमको त्यही नै हुन सक्छ। तसर्थ जे जस्तो अवस्थामा छ त्यसलाई ध्यान केन्द्रित गरेर अगाडि बढ्नुको विकल्प छैन। तसर्थ जुन समय थियो त्यो अनुसारमा मैले जुन प्लेयरहरू लिएको थिएँ, प्लेयरहरू आबद्ध गरेको थिएँ, त्यो अनुसार सन्तुष्ट नै छु। आशा गरौँ राम्रो नतिजा आउँछ भन्ने आशा।
हुन गइरहेछ नेपालमा। यो हामीलाई एउटा ठुलो प्लेटफर्म हो होइन। अब पक्कै पनि सरले भन्नुभएको जस्तो अब सबै टिमको प्रिपरेसन टाइम चाहिँ नभएकोले सायद अब सबैले सेभ गर्नेतिर लाग्यो होला। हामी पनि त्यही टिम सेभमै छौँ, राम्रो भयो पनि होइन। लगभग अब let's see भोलि अब गेम के हुन्छ, हामी त अब जित्ने हिसाबले नै हो। Thank you.
केही प्रश्न भए सोधिरहनु।
खेल क्षेत्र मात्रै होइन कि अब आम जनतामा, आम मानिसमा पनि सबै ठाउँ भइरहेको अवस्था छ। त्यसलाई सचेत भएर नै अब खेल्नुपर्ने अवस्था छ होइन। तसर्थ अब यो जुन खाली रङशालामा हामी खेल्न गइरहेछौँ त्यो सबैलाई यो जुन कोभिडको सिचुएसनलाई सबैमा ध्यान केन्द्रित गरेर नै खेल्छौँ हामी। र जुन आयोजकको जुन निर्देशना पालना यो फिफा एएफसीको जुन गाइडलाइनलाई अनुसार बसेर नै खेल्छौँ हामी।
आफ्नो टिमलाई हेर्ने हो भने उपाधि जित्न सक्षम छ जस्तो लाग्छ लाग्दैन?
अब यस्तो छ, यो उपाधि त अब सबैको लक्ष्य त उपाधि नै जित्ने हो होइन, तर उपाधिको साथसाथै राम्रो नतिजा होइन, राम्रो प्रदर्शन पनि गर्नु पर्यो। अब त्यसको लागि कुनै एउटा आफ्नो लक्ष्य भनेको आफूले विगतदेखि 2-3 महिनादेखि आफूले जुन छानेको प्लेयरहरू सँगै राखेर गरेको भए म यो 100% म यतिसम्म जान्छु भन्ने हुन्थ्यो। तर अहिले यो जुन त्यो सबै त्यो सिनारीलाई हेर्दाखेरि अब अलिकति विदेशी प्लेयरहरूमा पनि भर पर्न पर्ने अवस्था भइगयो अहिले। त्यसमा वेट एन्ड सी, तर आशा गरौँ रामबहादुरज्यूलाई हामी
दाइ, विदेशी प्लेयर चाहिँ कस्तो छ?
14जना कि ठिकै छ, क्यामरुनको छ, आइभरी कोस्टको छ।
हस्, ललितपुर सिटी एफसीका प्रशिक्षक प्रदीप होमागाई र क्याप्टेन अन्जन विष्टलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
प्रदीपज्यू,
ठिकै छ भन्ने एउटा अपेक्षा। अब भोलि गेम खेल्न बाँकी छ, गेम खेलेपछि मात्रै थाहा हुन्छ। गेमको प्रारम्भिक दिन हो भोलि भनेको, तयारी ठिकै छ।
म यही प्रश्न चाहिँ क्याप्टेन अन्जन विष्टज्यूलाई सोध्न चाहन्छु।
हजुर, धन्यवाद। हाम्रो कोचले भने जस्तै हामी त एकदम रेडी छौँ भोलिको लागि। हाम्रो लगभग सबै कुरा रेडी छ। अब कोचले भन्नुभयो जस्तै अब भोलि हो होइन, म्याच डे भोलि हो, सो त्यसको लागि हामी एकदम रेडी छौँ।
सो प्रदीपलाई मेरो प्रश्न, लामो समयपछि football
I'm so much thankful for myself. Nepali फुटबलमा आउनको लागि जुन प्रतीक्षा थियो, त्यसमा नेपाली फुटबललाई माया गर्ने सबै व्यक्तिहरूको चाहिँ मोटिभेसनले आजको यो प्लेटफर्म प्राप्त गरेको हो। अब हेर्दैछौँ त्यो फेरि भोलिको गेमदेखि नै प्रारम्भ हुन्छ, कुन नतिजासम्म पुग्न सकिन्छ भन्ने कुरा। तर अहिलेसम्मको परिस्थिति, हाम्रो अवस्था र टिमको सिचुएसन हेर्दाखेरि हामीहरू एकदम गुड सेपमा छौँ।
अन्जनलाई मेरो अर्को प्रश्न छ,
छ होइन, हाम्रो टिमले नै राम्रो गरिरहेको छ। यत्रो सर्ट टाइममा पनि सबै म्यानेज गरेर जे होस् एउटा राम्रो टिम बनाइसकेको छ होइन, त्यस्तो डिफ्रेन्स चाहिँ देखेको छैन।
टुर्नामेन्ट कन्फरेन्समा पोखरा थन्डर्सका प्रशिक्षक नवीन पोखरा थन्डर्स।
टुर्नामेन्टको तयारी भन्नुपर्दा हामीले बाहिर 10-12 दिन चाहिँ हामीले पोखरामा ट्रेनिङ गऱ्यौँ। समग्रमा भन्नुपर्दा त्यस ट्रेनिङ राम्रै रह्यो हाम्रो चाहिँ।
इनफ टाइम भयो सक्छ।
तयारीको कुरा गर्दाखेरि चाहिँ टाइम चाहिँ अलिकति एकदमै कम भयो, किनभने जुन हामीले चाहिँ टिम बनाएअनुसार चाहिँ त्यो टिमलाई चाहिँ अझै एक महिना डेढ महिना जति राम्रो टाइम पाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। र ओभरअल टिम चाहिँ राम्रै भइरहेको छ हाम्रो।
ल, के प्रश्न भयो सोधिदिनु अनुरोध गर्छु।
एक्सक्युज मी,
के क्वेसन छ है?
तपाईँले एउटा लामो समय डोमेस्टिक फुटबल खेल्नुभयो।
फुटबलको लागि चाहिँ as a player, as a coach होइन, त्यसबाहेक रेफ्री अरूहरूलाई पनि एउटा हाइटमा पुऱ्याउँछ भन्ने चाहिँ मलाई लाग्छ होइन। किनभने यसले प्लेयरहरूको भ्यालु र अब फ्यानहरू अब ले गरेर नेपालको जुन खस्किएको जुन एउटा फुटबलको माहौल थियो, त्यसलाई चाहिँ अझ पनि एउटा हाइटमा लैजान्छ जस्तो लाग्छ मलाई।
अरू केही प्रश्न? यो टुर्नामेन्ट।